नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उमेश भट्टराई। उहाँ द्वन्द्वविद हुनुहुन्छ। उहाँ नेपाली सेनाका अवकाश प्राप्त ब्रिगेडियर जनरल अर्थात् पूर्व सहायक रथी। द्वन्द्वमा उहाँले विद्यावारिधि गर्नुभएको छ। उहाँसँग म नेपालको त्यो इतिहासको कालखण्डदेखि वर्तमानसम्मको द्वन्द्वको अवस्थाबारे कुराकानी गर्नेछु। इतिहासको त्यो अवस्था हेर्दाखेरि पृथ्वीनारायण शाहले राष्ट्र एकीकरणका लागि बृहत्तर मुलुकको हितका लागि प्रारम्भ गरेको त्यो इतिहासको त्यो अवस्था, त्यसपछि हालसम्म आउँदाखेरि बारम्बार द्वन्द्व भएको घटनाहरू देखिन्छ। पृथ्वीनारायण शाहले अस्त्र भारत अर्थात् दक्षिण क्षेत्रबाटै शस्त्रको नेपालमा ल्याएर नेपाललाई एकीकरण गरेको त्यो इतिहासको त्यो देखिन्छ भने जङ्गबहादुरको पनि त्यस्तै इतिहास देखिन्छ। 2007 सालपछि राजा महेन्द्रको जुन कदम थियो 17 सालपछिको, त्यसका खिलाफमा नेपाली काङ्ग्रेसले हतियार उठाएको देखिन्छ। त्यस्तै नेकपा मालेले चारु मजुमदारहरूको प्रभावमा परेर झापा विद्रोहको नामले चर्चित त्यसबेला पनि हतियारको प्रयोग भएको देखिन्छ भने 52 सालमा नेकपा माओवादीले फेरि शस्त्र उठायो, तर त्यो एक ढङ्गले सेटल भएको अवस्था देखिन्छ। जब शस्त्र उठ्छ र त्यसको व्यवस्थापन कुनै न कुनै रूपमा भएको देखिन्छ। इतिहासको त्यो घटना हेर्दा के देखिन्छ भने जुन पार्टीले शस्त्र उठायो त्यो पार्टी बलवान र शक्तिशाली भएको र त्यो संसदीय फाँटमा रमाएको देखिन्छ। अहिले पछिल्लो समयमा तत्कालीन नेकपा माओवादी र पछि बनेको नेकपा माओवादीको पनि इतिहास त्यो देखियो। तर त्यहीसँग सामेल रहेको नेकपा माओवादी यो प्रक्रियामा सामेल छैन। हामी पहिलो संविधान सभा निर्वाचन सम्पन्न गरेर त्यसबाट संविधान निर्माण गर्न सकेनौँ र दोस्रो संविधान सभा मार्फत संविधान निर्माणको प्रक्रियामा छौँ। यो प्रक्रियामा नेकपा माओवादी सामेल छैन। यसले कतिपय मानिसहरूलाई आशंका जन्माएको छ, फेरि कतै हतियार त उठ्दैन। नेकपा माओवादी मात्रै होइन, जाति कुरा गर्नेहरू पनि छन्, मधेसका केही यस्ता फ्याक्टर पनि छ जसले हतियारकै कुरा गरिरहेछ। द्वन्द्व व्यवस्थापन सजिलो छ? Conflict to peace transition in Nepal एउटा पुस्तक पनि डाक्टर उमेश भट्टराईले भर्खरै सार्वजनिक गर्नुभएको छ। द्वन्द्वविद डाक्टर भट्टराईसँग द्वन्द्व र यसको व्यवस्थापन यिनै विषयमा म कुराकानी गर्नेछु। उहाँलाई सर्वप्रथम स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति इतिहास कोट्याएँ, कस्तो देखिन्छ इतिहासमा भने बारम्बार द्वन्द्व भएको छ, त्यसको व्यवस्थापन भएको छ, तर त्यसले पूर्णता पाएको देखिँदैन। अब अहिले हामी यस्तो अवस्थामा आइपुगेका छौँ, पहिलो संविधान सभाले संविधान बनाउन सकेन र दोस्रो संविधान सभा मार्फत संविधान निर्माणको प्रक्रियामा छौँ। माघ 8 सम्ममा संविधान जारी गर्ने कुरा नेताहरू ऐलान गरिरहेछन्, तर त्यति सहज छैन, किनभने यसलाई थ्रेट गर्ने शक्तिहरू पनि छन्। यसरी हेर्दाखेरि द्वन्द्व व्यवस्थापन कुन अवस्थामा छ, व्यवस्थापन होला? मैले यहीँबाट प्रारम्भ गरेँ।
धन्यवाद जीवरामजी। अब द्वन्द्वको कुरा गर्दाखेरि चाहिँ के भने यो मुख्य गरेर स्वार्थ बाझिएपछि सुरु हुने हो, क्लास अफ इन्ट्रेस्ट। र अब हाम्रो इतिहास हेऱ्यो भनेदेखि पृथ्वीनारायण शाहको पालादेखि जब हामी राज्यको रूपमा खडा भयौँ त्यो बेलादेखि अहिलेसम्म हामी कुनै न कुनै रूपमा द्वन्द्वमा चाहिँ नि द्वन्द्वको अवस्थाबाट गुज्रिरहेकै छौँ। कहिले चाहिँ नि आर्म्ड कन्फ्लिक्टको हिसाबले होस्, कहिले चाहिँ नि राजनैतिक ट्रान्जिसनको हिसाबले होस्, पोलिटिकल ट्रान्जिसनको हिसाबले होस्, वा अरू अवस्थामा पनि द्वन्द्वबाट गुज्रिरहेका छौँ। र द्वन्द्व आफैमा खराबै हो भन्न पनि मिल्दैन। द्वन्द्वले धेरै कुराहरू हामीलाई सिकाउँछ र यसले चुनौतीको साथसाथै अवसरहरू पनि प्रदान गर्छ र त्यो अवसर चाहिँ नि अहिले हामीलाई नपाएको होइन, अवसरहरू प्रशस्त छन्। तर यसलाई चाहिँ के भने हामीले बुझेर यसलाई आत्मसात गरेर गिभ एन्ड टेक, कम्प्रोमाइज, यी सबै कुराहरूलाई समेटेर मुलुकको विकासतिर लग्यो भनेदेखि द्वन्द्वले चाहिँ नि अवसरहरू प्रदान गर्छ। अब इतिहासको कुरा गर्ने हो भने पृथ्वीनारायण शाहबाट चाहिँ नि नेपाल एकीकरण भएको र एकीकरण चाहिँ नि आवश्यक थियो भनेर हालसालै मात्रै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालबाट पनि एक्सेप्ट गरिसकेको अवस्था छ। भनेपछि पृथ्वीनारायण शाहले एकीकरण जति बेला गरे त्यो बेलामा आवश्यकता थियो मुलुकको निम्ति, किन भन्दाखेरि त्यति बेला दक्षिणतिर चाहिँ नि ब्रिटिस साम्राज्य को उपस्थिति थियो भनेदेखि चीन आफ्नो ठाउँमा थियो, तिब्बत त्यति बेला चाहिँ नि स्वतन्त्र थियो, तर चीनको आफ्नै र एउटा चाहिँ नि के भने बलियो उपस्थिति त्यति बेला पनि थियो र अहिले पनि छ। त्यो अवस्थालाई हेर्दाखेरि के भने नेपालले एज ए स्टेट चाहिँ नि एकीकरण हुनुपर्ने आवश्यकता थियो र पृथ्वीनारायण शाहबाट गरिबक्स्यो र त्यो बेलामा एकीकरण गर्नको निम्ति नेपाली सेनाले दिएको योगदानलाई पनि हामीले बिर्सनुहुन्न र त्यो संस्था अहिले पनि जिउका त्यो नै छ र बलियो पनि छ।
तर त्यो इतिहासको त्यो कालखण्डमा पृथ्वीनारायण शाहले जसरी एकीकरण गरे नि, त्यसलाई च्यालेन्ज गर्ने शक्तिहरू अहिले आइपुग्दा एकदम बलवान रूपमा भए जस्तो देखियो कि जस्तो जातीय, क्षेत्रीय, अलग प्रदेश, अलग मुलुकको कुरा गर्नेहरू पनि आउन थाले कि। यो घटनाक्रम हेर्दाखेरि कस्तो देखिन्छ भने प्रचण्डले स्वीकार त गर्नुभयो, तर त्यो बिउ त रच्नुभयो, बिउ चाहिँ उहाँबाटै प्रारम्भ भएको जस्तो देखिन्छ। त्यो जातीय क्षेत्रीय जो मुद्दाहरू उठेको छ त्यो जातीय प्रदेशको कुरा एउटा पार्ट होला कि, तर अलग भन्ने ढङ्गले पनि आउन थालेको छ।
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब यसमा चाहिँ के भने हामी के भन्छौँ अथवा हाम्रो इतिहासकारहरूले पनि अहिलेसम्म भनिरहेको कुरो के छ भन्दाखेरि हामी राज्य त बन्यौँ तर राष्ट्र बन्न सकेनौँ। एउटा नेसन स्टेटको कन्सेप्ट चाहिँ नि त्यति राम्रोसँग बलियोसँग आउन सकेन। किन आउन सकेन भन्दाखेरि त्यति बेला पृथ्वीनारायण शाहबाट कतिपय ठाउँहरूमा सैन्य प्रयोग गरेर एकीकरण गरिएको थियो भने कहीँ चाहिँ नि कम्प्रोमाइज अथवा चाहिँ नि सम्झौताको आधारबाट भएका पनि थिए। जस्तो हामीले चाहिँ नि यो लिम्बुवान खुम्बुवानको केसहरू अथवा चाहिँ नि पूर्वतिरका केसहरूलाई लियो भनेदेखि त्यसरी पनि उनीहरू चाहिँ नि राज्यमा मिसिन आएको अवस्था छ है। त्यसै गरेर चाहिँ नि के भने 2200 2400 राज्यहरू पृथ्वीनारायण शाहको मृत्युवरणपछि बहादुर शाहबाट चाहिँ नि भएको पनि छ। त्यसै गरेर भीमसेन थापाको योगदान पनि नभएको होइन, उहाँलाई कतिपय ठाउँहरूमा उहाँको चाहिँ नि ओभर एक्ट अफ टेरोरिजमको कारणले यो मुलुक चाहिँ नि द्वन्द्वमा फस्या थियो भन्ने पनि इतिहासकारहरू धेरै हुनुहुन्छ। तर हेर्ने हो भनेदेखि भीमसेन थापाको पनि आफ्नै रोल छ। हुन त सुगौली सन्धिको कारणले हाम्रो चाहिँ नि मुलुक अहिलेको अवस्थामा चाहिँ नि सङ्कुचित भयो, त्यो आफ्नै ठाउँमा छन् र नेसन स्टेट हामी अझै पनि बन्न सकेनौँ भन्ने कुरा यहाँले जुन निकाल्नुभयो, जुन जातीयताको हिसाबले अथवा चाहिँ नि लिङ्ग भाषाको हिसाबले चाहिँ नि हामी चाहिँ नि अझै नेपाली बन्न सकेका छैनौँ भन्ने विचारहरू पनि यदाकदा छन् र त्यही आवाजहरू अहिले उठिरहेका कारणले हामी चाहिँ नि कमजोर भएको हो। तर यसलाई हामीले कसरी मिलाउने भन्ने चिज चाहिँ नि के भने हाम्रो अग्रजहरू, हाम्रो नेताहरूमा पनि भर पर्छ। उहाँहरूले यसलाई कसरी सबसाइड गर्नुहुन्छ, उहाँहरूले कसरी यो मुद्दालाई चाहिँ एड्रेस गर्नुहुन्छ।
अहिलेको यसो हेर्दा चुनौती नि नेकपा माओवादी यो यथास्थितिमा रमाएको छैन, जसको नेतृत्व मोहन वैद्यजीले गर्नुभएको छ। त्यस्तै जनजातिहरूको अलिक विरोधाभास प्रकृतिको कुरा आएको छ। एक खाले जनजाति एक खाले कुरा गर्छन्, अर्को खाले अर्को खाले कुरा गरिरहेछन्। त्यस्तै मधेस केन्द्रित केही पक्षहरू छन् जो तीव्र आक्रोश जनाइरहेछ। तर ती बाहेकका अब काङ्ग्रेसको आफ्नै खाले इन्ट्रेस्ट छ, नेकपा एमालेको आफ्नै इन्ट्रेस्ट छ, पुष्पकमल दाहालजी लगायतका मधेस केन्द्रित दलहरूको आफ्नो इन्ट्रेस्टले प्ले गरेर देखिन्छ। यसरी हेर्दाखेरि द्वन्द्व व्यवस्थापन भइसकेको छैन, अहिले पनि ट्रान्जिसनकै फेजमा छ नेपाल भन्ने अर्थ लाग्छ है त?
एक्ज्याक्टली। अब यो ट्रान्जिसन चाहिँ सकिएको छैन, किन भन्दाखेरि जबसम्म संविधान बन्दैन, त्यो एउटा यस्तो दस्तावेज हो जसले चाहिँ नि के भने मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुरो देखाउँछ। त्यसमा सबै चिज समेटेर पनि हुन्न, तर यस्तो एउटा चाहिँ दस्तावेज बन्नुपर्छ जसले सबैलाई आत्मसात गर्न सकुन्, सबैले ओनरसिप लिन सकुन्।
हो, यहाँले यहीँ कसरी सम्भव छ? तपाईँ घटनाक्रम हेर्नुहोस् त, नेकपा माओवादी यो प्रक्रियामै सामेल छैन।
अब त्यो
ऊ संविधान सभा मार्फत जुन प्रकृतिको संविधान सभा बन्यो यसमार्फत संविधान निर्माणले मुलुकको समस्या समाधान गर्दैन, यो चाहिँ फेरि पनि मुलुक उही अवस्थामा पुग्छ भनेर भनिरहेछ। मधेसका केही पक्षहरू र जनजातिहरू पनि त्यो च्यालेन्ज गरिरहेछन्। पुष्पकमल दाहालजी बीचबीचमा के हो के हो पत्तो छैन, दुवैतिर उहाँको त्यो खुट्टो उचालेर बसे जस्तो देखिन्छ। काङ्ग्रेस र एमाले गजबको दृश्य छ नि, इतिहास हेर्नुहोस् त। 52 सालमा जुन बेला नेकपा माओवादीले जनयुद्ध भनेर प्रारम्भ गर्यो, हतियार उठायो, त्यो हतियार तत्कालीन काङ्ग्रेस र एमालेका विरुद्ध थियो। एज अ मोनार्की पनि थियो, तर खास गरी काङ्ग्रेस र एमालेका विरुद्ध थियो। इभेन्टले कस्तो देखायो भने काङ्ग्रेस र एमाले चाहिँ त्यही माओवादीसँग मिल्यो, त्यसको शिकार राज संस्था भयो। र घटनाक्रम हेर्ने हो भने फेरि पनि जुन पक्षका खिलाफमा हतियार माओवादीले उठाएको थियो त्यही पक्ष फेरि प्रिभेल गर्यो र 47को संविधान निर्माता शक्ति संविधान निर्माणको क्रममा छ, अर्को पक्ष फेरि विद्रोहको कुरा गर्दैछ। ल हेर्नुहोस् त, त्यो इतिहास हेर्दा द्वन्द्व व्यवस्थापन होला?
अब यो एकदमै गहन प्रश्न तपाईँले गर्नुभयो। यसमा चाहिँ नि हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि शक्ति भन्ने चिज एकदमै त्यसको चाहिँ नि त्यो कतापट्टि ढल्किया छ, शक्ति चाहिँ नि कहाँ केन्द्रित छ, त्यो कुरो जबसम्म हामी बुझ्दैनौँ तबसम्म हाम्रो चाहिँ नि द्वन्द्व व्यवस्थापन राम्ररी हुन सक्दैन। जस्तो चाहिँ नि के भन्दाखेरि अब त्यति बेला राजाको कदमको कारणले सात दल चाहिँ नि माओवादीसँग मिल्न पुगेको हो। राजाले, राजा ज्ञानेन्द्रको कुरा गर्दैछु म, उहाँले चाहिँ नि यो अक्टोबर 4 2002 को जस्तो लाग्छ मलाई, त्यो कदम नचालिदिएको भए दलहरू चाहिँ नि त्यसरी जाँदैनथे, माओवादीसँग मिल्न जाँदैनथे। जब प्रजातन्त्र भनौँ वा लोकतन्त्र भनौँ, त्यति बेला त लोकतन्त्र भनिन्न थियो, प्रजातन्त्र भनिन्थ्यो। प्रजातन्त्रको नाममा राजाले चाहिँ नि पावर आफ्नो हातमा केन्द्रित गरेर मिसयुज गर्न खोजेको नै देखिन्छ। त्यो कारणले दलहरू चाहिँ नि माओवादीसँग मिसिन गएका हुन्। र तपाईँले जुन भन्नुभयो अब यो माओवादी दलहरूसँग मिल्नुको कारण के हो त भन्दाखेरि त्यति बेलाको राज्यबाट चाहिँ नि अलिकति उनीहरूलाई प्रेसरै डेभलप भएको हो, त्यो नेपाली सेनाको अगुवाईमा भएको थियो र त्यसको कारणले उनीहरूले निकास खोजिरहेको थिए, प्लेटफर्म खोजिरहेको थिए र त्यो प्लेटफर्म चाहिँ नि सहज रूपबाट राजा आफैले क्रिएट गर्थे र त्यसको कारणले माओवादी र सात दल मिसिन पुग्यो र पावर चाहिँ नि उनीहरूको पक्षमा गयो।
त्यो सेल्टर चाहिँ काङ्ग्रेस र एमालेलाई माओवादीले दियो कि छिमेकी देशले दियो?
अब यसमा चाहिँ नि छिमेकीको डेफिनेटली रोल हुनसक्छ। छिमेकीले आफ्नो इन्ट्रेस्ट हेर्छ, उसको इन्ट्रेस्ट जबसम्म यो मुलुकमा प्रिभेल हुन्छ अथवा हाम्रो मुलुकमा प्रिभेल हुन्छ तबसम्म उसले त्यो शक्तिलाई सपोर्ट गर्छ। जब उसको चाहिँ नि इन्ट्रेस्ट त्यसबाट हट्छ त्यसपछि उसले चाहिँ नि कोबाट आफ्नो इन्ट्रेस्ट पुरा हुन्छ त त्यो शक्ति हेर्न थाल्छ। अब सायद चाहिँ नि त्यति बेला सायद अब के भएकै कुरो हो, त्यसमा चाहिँ नि के भने राजा ज्ञानेन्द्र अथवा राज संस्थाबाट भारतले चाहिँ नि केही कमजोरीहरू देखेको कारणले उसको इन्ट्रेस्ट पुरा नहुने देखेपछि उसले सात दल र माओवादीलाई सपोर्ट गरेको कुरा चाहिँ नि यथार्थ देखिएकै छ।
त्यहीँ प्रहार गर्यो है।
डेफिनेटली।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उमेश भट्टराई, उहाँ द्वन्द्वविद, नेपाली सेनाका उहाँ पूर्व प्रवक्ता पनि हो। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी द्वन्द्वकै बारेमा कुरा गर्दैछौँ नि, अब के त यो परिस्थिति कसरी अघि बढ्ला त? जस्तो तपाईँ राजसङ्घमा पनि एज अ कार्यरत रहनुभयो अघि, नेपाली सेनाको एज अ अफिसरको रूपमा, सिनियर अफिसरको रूपमा, सैनिक सल्लाहकारको रूपमा तपाईँ घटनाक्रमलाई नजिकबाट निहाल्नुहोस् त।
सैनिक सल्लाहकार।
यहाँ अनमिन पनि आयो, राजसङ्घले चासो देखायो, उनीहरू फर्के, त्यो व्यवस्थापन अझै भइसकेका छैन। अब चाहिँ कतातर्फ जाला त?
अब यो यहाँले अनमिनको कुरो निकालिहाल्नुभयो। मुख्य गरेर के भने अनमिन चाहिँ नि डिपिए अन्तर्गतको यो पोलिटिकल एफेयर्स अन्तर्गतको मिसन थियो, जसलाई चाहिँ एकदमै लिमिटेड म्यान्डेट दिएर पठाइएको थियो है। अब त्यसमा चाहिँ के भन्दाखेरि सायद हाम्रो छिमेकी राष्ट्रहरूको पनि रोल हुन्छ सुरक्षा परिषदमा, उनीहरूको कन्सेन्ट नलिकन र उनीहरूको एप्रुभल नभइकन युनाइटेड नेसन्सले आफ्नो मिसनहरू पठाउँदैन है। अब नेपालमा त्यो मिसन
भनेपछि यसमा यो अनमिन नेपालमा आउनमा इन्डिया र चाइनाको ग्रिन सिग्नल थियो भन्नु,
उनीहरूको ग्रिन सिग्नल मात्रै होइन, उनीहरूको कन्सेन्ट र उनीहरूको एप्रुभल पनि नभइकन सेक्युरिटी काउन्सिलले त्यसरी मान्दैन नै, किनभनेदेखि यो उनीहरूको डोमेनभित्र पर्छ, उनीहरूको एरियाभित्र पर्छ साउथ एसिया, अब अझै भारतको डोमेनमा पर्छ भनेर पनि भनिन्छ। अब त्यसमा चाहिँ नि के भन्दाखेरि अनमिन जुन किसिमले लिमिटेड म्यान्डेट लिएर आयो, अनमिनलाई चाहिँ नि हाम्रा विभिन्न हाम्रा नेताहरूले, हाम्रो पावर सेन्टरहरूले चाहिँ नि धेरै नै डिक्टेट गरे र अनमिनको काम गर्ने स्टाइललाई सायद हामीले बुझ्न पनि सकेनौँ, उसको लिमिटेड रोललाई पनि हामीले बुझ्न सकेनौँ र उसले काम गर्ने स्टाइल जस्तो चाहिँ नि म एउटा उदाहरण दिन चाहन्छु। त्यति बेलाको अनमिन प्रमुख करेन ल्यान्डग्रेन हुनुहुन्थ्यो, उहाँले एउटा चाहिँ पेपर सेक्युरिटी काउन्सिलमा पेस गर्नुभयो नन पेपर। त्यो नन पेपरको इस्युलाई लिएर चाहिँ नि हाम्रो यहाँ सरकारी वृत्तमा, राजनैतिक वृत्तमा चाहिँ नि धेरै चर्चा परिचर्चाहरू भए। अब त्यो चाहिँ नि कस्तो हुन्छ भने युनाइटेड नेसनले कुनै कुरो ओपिनियन बनाउनु पऱ्यो भने उसले नन पेपरहरू विभिन्न स्टेक होल्डर्सहरूलाई दिने र उनीहरूको ओपिनियन लिएर त्यसपछि मात्रै डिसिजनको प्रोसेसमा जाने प्रक्रिया हुन्छ। त्यसलाई हामीले नबुझिकन सायद अब हुन त उसमा संयुक्त राष्ट्रसङ्घमा हाम्रो स्थानीय नियोगको कार्यालयले पनि कस्तो किसिमले ह्यान्डल गर्यो त्यो आफ्नो ठाउँमा छ। तर मैले हेर्दाखेरि चाहिँ के भन्दाखेरि अनमिनको रोललाई धेरै नै उछालियो र अनमिनलाई चाहिँ नि के भने आफैमा यति पोलराइज गरियो कि अनमिन त्यति सहज रूपबाट यहाँबाट गएन।
यो एउटा कन्ट्राडिक्ट कुरा है। अनमिन नेपालमा आयो, व्यवस्थापन राम्ररी नगरिकन फर्केर गयो। नेपाली सेना अहिले पनि युएनको पिस किपिङ फोर्समा इन्भल्भ छ। त्यहाँ नेपाली सेनाले कस्तो भूमिका निभाएको थियो? के नेपाली सेनाले सरेन्डर गरेको थियो आन्दोलनकारी शक्तिसँग, जसको लिडिङ नेपाली सेनाले गरेको थियो? यो जुन अस्त्र शस्त्रधारी जुन शक्ति थियो त्यसलाई दबाउने जोइन्ट एफोर्ट जसको अगुवाई नेपाली सेनाले गरेको थियो, यो अलिक कन्ट्राडिक्ट टाइपको भयो। त्यो राष्ट्रसङ्घको चाहिँ, राष्ट्रसङ्घको जो प्रतिनिधिहरू यहाँ आएका थिए, राष्ट्रसङ्घको रोल त्यो देखियो, तर ऊ फर्केर गयो भने के त्यो असफल भयो त्यो?
होइन, त्यसमा चाहिँ हामीले कसरी लिनुपर्छ भने बाहिर संयुक्त राष्ट्रसङ्घमा हामी चाहिँ नि काम गर्न जाँदाखेरि हाम्रो खासै ठुलो रोल हुँदैन। हामीलाई जुन किसिमले संयुक्त राष्ट्रसङ्घले खटाउँछ, त्यहाँको चाहिँ म्यान्डेट लिएर आएको चाहिँ नि बडीहरूले जुन किसिमले खटाउँछन् त्यो किसिमले हामीले काम गर्ने हो। तर यहाँ मुलुकमा हाम्रो पर्दाखेरि चाहिँ नि के भन्दाखेरि हामी त एउटा राज्यको संयन्त्र हो, नेपाली सेना भने राज्यको एउटा संयन्त्र हो, एउटा औजार हो, टुल हो। तर यहाँ हामीले बुझ्नलाई के बुझ्छौँ भन्दाखेरि सेना चाहिँ नि छुट्टै एउटा अङ्ग हो र सरकारको प्यारललमा जान्छ भन्ने जस्तो किसिमको एउटा सोचाइ छ। र जसरी चाहिँ नि द्वन्द्वको बेलामा युनिफाइड कमान्डमा आर्मीको अगुवाईमा चाहिँ नि काम भयो, त्यति बेला चाहिँ नि के भने आवश्यकता थियो र राज्यले खटाएको थियो। त्यति बेला चाहिँ नि इमर्जेन्सी लागू भएको थियो, टेरोरिस्ट एन्ड डिस्ट्रक्टिभ एक्टले काम गरिरहेको थियो र त्यो बेलामा सेनालाई दिएको टास्क उसले पुरा गर्यो।
होइन, मिलिट्री त जहिले पनि संसारमा एउटा अप्सन हो नि। मुलुक सम्पूर्ण रूपले खतरामा गयो भने जहिले पनि सेनाले टेकओभरको सम्भावना रहिरहन्छ, चाहे त्यो छिमेकी देश पाकिस्तानमा पनि त्यस्तो देखिन्छ, संसारका धेरै देशहरूमा। तपाईँ अहिले त पछिल्लो समयमा म्यानमारको, थाइल्यान्डको अनेक संसारका धेरै उदाहरण हामी दिन सक्छौँ। एज अ अप्सनको रूपमा त हुँदै हो। त त्यो अवस्था जुन आयो नि, त्यस बेला चाहिँ नेपाली सेनाले सरेन्डर गरेको अवस्था हो कि अथवा सम्झौतामा एन्ड भएको थियो त्यो भन्न खोज्या?
नेपालको केसमा।
यस।
अब यसमा चाहिँ नेपाली सेनाले कहिले पनि सरेन्डर गरेन र नेपाली सेना कहिले पनि आफूलाई दिएको म्यान्डेटबाट पछाडि हटेको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि त्यो त 12 बुँदे सम्झौता थियो जसको कारणले नेपाली सेनाले लड्दा लड्दै पनि छोड्नु पर्यो, सिज फायरलाई अनर गर्नु पर्यो र त्यो प्रक्रियालाई, राजनैतिक प्रक्रियालाई नेपाली सेनाले अनर गर्यो। त्यसलाई सरेन्डरको रूपमा चाहिँ नि लिनुहुन्न। त्यति बेला चाहिँ के भने राज्यले जसरी काम गर भनेर भन्छ त्यसरी गर्ने हो।
तर फेरि द्वन्द्व त इन्ड भएर हिँड्छ नि त। हेर्नुहोस् त, अब घटनाक्रम हेर्दै जाँदा नेकपा माओवादी यो प्रक्रियामा सामेल छैन। अब चाहिँ खतरा छ कि छैन त? नेकपा माओवादी जनजाति र मधेसको जो मैले कुरा गरेँ, यो घटना हेर्दा फेरि मुलुक उही अवस्थामा पुग्ने कसरी देखिन्छ भने नि, काङ्ग्रेसले हतियार उठायो शासक बन्यो, मालेले हतियार उठायो शासक बन्यो।
प्रचण्डले हतियार उठाए, शासक बने, सेल्टर सबैको त्यहीँ रहेछ। त्यो जङ्गबहादुरदेखि पृथ्वीनारायण शाहदेखि सबै अहिलेसम्म हेर्दाखेरि। तर यो जो माओवादी जुन मोहन वैद्यजीहरू देखिनुहुन्छ, उहाँहरूलाई त्यो सेल्टरको त्यो त्यति सम्भावना न्यून देखिन्छ इभेन्टले हेर्दाखेरि नि। तपाईँ बताइदिनुहोस्, अब हामी कहाँ द्वन्द्वको अवस्था चाहिँ कुन रूपमा छ त?
अब यसलाई हामी कसरी हेरौँ भने पहिलो संविधान सभामा माओवादी पहिलो दलको रूपमा चाहिँ नि जनता दलबाट म्यान्डेट लिएर संविधान सभामा गयो।
म एकदम इन्सर्टमा यहाँको एन्सर चाहिरहेको छु है।
म आउँदैछु, तपाईँको कुरामा म आउँदैछु। माओवादी चाहिँ नि त्यसरी आयो, तर विभिन्न कारणहरूले गर्दाखेरि पहिलो संविधान सभाले संविधान दिन सकेन। अब त्यो किन सकेन त्यो कुराहरू अहिले चिरफार गरेर समयले पनि दिँदैन। तर त्यही मोडालिटिजमा, त्यही प्यारामिटरमा दोस्रो संविधान सभाको इलेक्सन भयो, जुन चाहिँ नि के भने यो अन्तरिम संविधानले त्यसको परिकल्पनै गरेको थिएन है। खिलराज रेग्मीको सरकार चाहिँ नि बन्यो, त्यो पनि परिकल्पनाभन्दा परको कुरा थियो है। त्यसै गरेर दोस्रो संविधान सभाको इलेक्सन भयो, त्यसमा माओवादी तेस्रो दलमा पुग्यो, एमाले र काङ्ग्रेस पार्टीलाई जनमत प्राप्त भयो। भनेपछि पावर इक्वेसन त चेन्ज भयो, पावर इक्वेसन चेन्ज भयो, तर हाम्रो माइन्डसेट चेन्ज भएन, जसको कारणले चाहिँ के भने अहिले पनि हामी संविधान बन्दैन कि भन्ने चाहिँ नि शङ्कामा छौँ।
होइन, पावर कसरी चेन्ज भयो? जुन शक्तिले राज गरेको थियो फेरि पनि त्यही शक्ति छ। एज अ मोनार्कीलाई छोडिदिउँ है, मोनार्कीको एउटा पार्ट भयो। काङ्ग्रेस र एमाले 47 पछि निरन्तर उनीहरू सत्तामा छन्। नेकपा माओवादी त केही समय क्षणिक जस्तो भयो। अब यहाँ त बुमऱ्याङमा त को पर्यो भने राज संस्था र माओवादी मात्रै परे जस्तो देखियो,
मैले बुझेँ यहाँले भन्न खोजेको कुरा। अब यसमा चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि राजासँग नजिक भएको शक्ति राप्रपा नेपाल अहिले फोर्थ पार्टी छ र त्यसलाई चाहिँ के भन्दाखेरि त्यसलाई एज ए फोर्थ पार्टीको रूपबाट चाहिँ नि एक्सेप्ट गरेको, अरू दलहरूले एक्सेप्ट गरेको त्यति देखिँदैन।
रेस्पोन्स नै गरिरहेको छैन। तपाईँ उच्च स्तरीय राजनीतिक संयन्त्रको तपाईँ कुरा गर्दै हुनुहुन्छ, त्यसमा चौथो नभएको शक्तिलाई त्यहाँ स्पेस नदिएर पाँचौँ मधेस केन्द्रित दल अथवा अरू जनजातिलाई राख्ने कुरा प्रस्ताव आइरहेछ।
एक्ज्याक्टली। सायद यस द्वन्द्वको हिसाबले हामीले हेर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने नेपालको जुन रूपान्तरण खोजेको थियो, जुन चाहिँ नि 62-63 को आन्दोलनबाट चाहिँ नि स्थापित भयो, त्यो रूपान्तरणका फोर्सहरू भनेको माओवादी एउटा मुख्य फोर्स हो, काङ्ग्रेस पनि हो, एमाले पनि हो, राजावादी होइन।
प्रस्ताव त्यसरी आएछ।
किनभने राजावादीको एगेन्स्टमा त्यति बेला लडिएको थियो र त्यो चाहिँ नि त्यो कारणले पनि सायद यो संयन्त्रमा
त्यो राजावादीको एगेन्स्टमा थियो कि यो सिस्टमको खिलाफमा थियो माओवादी लडे?
अब त्यति बेलाको सिस्टम राजाबाट सञ्चालित थियो। त्यसै हुनाले होइन, बाउन्नको अवस्था अर्कै हो।
52मा त त्यस्तो थिएन। प्रारम्भ गर्दा भन्छ राजाको मिस्टेकको उपज थियो यो।
एक्ज्याक्टली राजाको मिस्टेकको अथवा राजालाई लेसन सिकाउने हिसाबले आएको चाहिँ नि आन्दोलन थियो जुन सफल भयो र राजाले पनि त्यसलाई एक्सेप्ट गरे र राजाले राज संस्था नै छोडे है र लोकतन्त्रको स्थापना भयो। त्यसपछि पनि हाम्रो द्वन्द्व समाप्त भएन। किन भएन भन्दाखेरि हाम्रो स्वार्थहरू चाहिँ नि अझै पनि पुरा भइसकेका थिएन।
स्वार्थ अझै बाजिएको छ। यहाँले लोकतन्त्र लोकतन्त्र भन्नुभयो, तर मुलुक चाहिँ लोकतन्त्र होइन ठोकतन्त्रमा परिणत भएको छ भनेर भन्छन् मान्छे।
त्यो डेफिनेटली त्यो भइरहेछ, तर त्यसलाई चाहिँ के भने हाम्रो दलहरूको नेताहरूले मिलाउन सक्नुपर्छ। र मुख्य गरेर के भने अब यसमा चाहिँ नि मुख्य गरेर के भन्दाखेरि
त्यो सामर्थ्य राख्छ यो लिडरसिप क्वालिटीले। म कार्यक्रमको ठ्याक्क अन्तिममा एकदम सर्टमा मात्रै भनिदिनु।
म सर्टमा भन्छु, यसमा चाहिँ के भने इमान्दारिता चाहिँ नि हुनैपर्छ। इमान्दारिता केमा भन्दाखेरि जनताप्रति उनीहरू वफादार, उनीहरू चाहिँ नि सिस्टमप्रति वफादार र राष्ट्रप्रति वफादार हुनुपर्छ। सक्षम नेताहरू चाहिँ नि आउनु पर्थ्यो, सक्षम नेताहरू आउन सकेनन्। जस्तो मैले मेरो किताबमा पनि मैले उल्लेख गरेको छु, यो पिपुल्स राइट टु रिजेक्ट है, उम्मेदवारलाई बहिष्कार गर्ने अधिकार चाहिँ नि नेपाली जनतालाई कहिले पनि कुनै पनि व्यवस्थाले दिएन। त्यो जबसम्म व्यवस्थाले दिँदैन तबसम्म राम्रा नेताहरू, उदार नेताहरू, सक्षम नेताहरू आउँदैन। र हामी कहाँ नेताको खाँचो भयो भनेर हामी धेरै ठाउँमा सुन्छौँ।
यसो भनौँ, त्यसो भने एज अ ट्रान्जिसन्सकै फेजमा छ, फेरि पनि मुलुक कतातर्फ जान्छ भनेर अहिले भन्न सक्ने स्थिति तरल छ नेपालको पछिल्लो विकसित अवस्था। यस्तो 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 अर्थ
अब यसको निम्ति चाहिँ नि करिस्मेटिक लिडरसिप आउनै पर्छ है।
जुन अहिले देखिएको अनुहारमा तपाईँ त्यस्तो देख्नुहुन्छ छैन भनेपछि फेरि पनि एउटा नेपाल सङ्क्रमणकालीन अवस्थाबाट गुज्रदैछ र भोलिको भविष्यका बारेमा अहिले हामी भन्ने भनेको अन्दाजी मात्रै हुनेछ, आफ्नो अनुकूल व्याख्या मात्रै हुनेछ है।
छैन, त्यो म देख्दिनँ। अहिले पनि भ्याकुम छ, अहिले पनि भ्याकुम छ, अहिले पनि भ्याकुम छ। र जुन पहिलो संविधान सभामा जुन घटना परिघटनाहरू भइरहेका थिए ती नै अहिले त्यही किसिमले आइरहेका छन्।
जर साहब, तपाईँसँग लामो कुरा हुन सक्थ्यो तर समयले हामीलाई साथ दिएन। कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उमेश भट्टराई, उहाँ द्वन्द्वविद, नेपाली सेनाका पूर्व प्रवक्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।